साथीहरु नमस्ते, म फेरि उपस्थित भएको छु एउटा नयाँ भिडियो ल्याएर। यसमा तपाई हामीसँग हुने एउटा जिज्ञासा मेटाउने कोसिस गरेको छु। त्यो जिज्ञासा के भने, के साँच्चै लोकसेवा पास गर्दा सर्टकट मेथड छ त, अथवा पास गर्ने होइन कि लोकसेवा तयारीको एकदमै तीव्र गतिमा लोकसेवा तयारी गर्ने कुनै सर्टकट मेथड छ त? त्यो प्रश्न छ एउटा। त्यो प्रश्नको समाधान मैले सके जति दिएर तपाईलाई भन्नेछु। त्यो के भने, अब लोकसेवा तयारी गरिरहँदा गरिरहँदा कहिलेकाहीँ सुरु सुरुमा हो पढ्न एकदमै इनर्जी आउने, त्यस पछाडि बिचमा गएर के हुन्छ, त्यो एकदमै डाउनफल भइहाल्छ हैन। त्यति बेला सर्टकट मेथड छैन भन्ने लाग्छ कि पढ्यो पढ्यो पढ्यो, आज पढ्यो, भोलि पढ्यो, पर्सि 3-4 दिन पढ्यो, एक हप्ता पढ्यो, पढिसके पछाडि के हुन्छ त, अल्छी लाग्छ, माइन्ड डाइभर्ट हुन्छ, अलिकति गाह्रो लाग्न थाल्छ, पहिला एक हप्ता अगाडि पढेका कुराहरू बिर्सिन थाल्छ। त्यति बेला के सर्टकट मेथड छ त भन्ने प्रश्न आउन सक्छ। त्यही प्रश्नको उत्तर म तपाईलाई दिन लाग्दैछु। त्यसको सोझो समाधान, सोझो उत्तर के हो भने हामीले पास्ट पेपरहरू सल्भ गर्नुपर्छ, भनेको पुराना प्रश्नहरू हेर्नुपर्छ। पुराना प्रश्नहरू हेरियो भने के हुन्छ, त्यो जेसुकैको होस्, रिटर्नको होस् वा जीकेको होस्, चाहे त्यो आइक्यू नै किन नहोस्, हामीले पुराना पेपरहरू हेऱ्यौँ भने तपाईँ त धेरै अनुभव हुनुहुन्छ के अरे हैन, धेरै अनुभव भएको साथीहरूले त त्यो कुरा गरिरहनुहुन्छ, अन्यथा सुरुवात गर्दै हुनुहुन्छ भने पुराना पेपर हेर्ने हो। ती पुराना पेपरहरूबाट थाहा हुन्छ कि यो प्रश्न आउने रहेछ है, यस्तो प्रश्न आउने रहेछ, यो प्रश्न पनि आउन सक्ने रहेछ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने सामान्य किताबहरू पढिरहँदाखेरि सामान्य लाग्छ यो किताब यस्तो पनि लोकसेवाले सोध्ला र भने जस्तो हुन्छ, तर त्यो सोधिएको हुन्छ नि त। त्यही भएर यदि तपाईँले त्यो पेपर, पास्ट पेपरहरूमा, पुराना प्रश्नपत्रहरूमा त्यो देख्नुभयो भने ए यस्तो पनि सोध्ने रहेछ त लोकसेवाले हैन, हामीले नपत्याउने चिजहरू पनि त सोध्ने रहेछ भन्ने थाहा हुन्छ र हामीलाई त्यहाँमा इन्ट्रेस्ट जाग्ने हो। रिटर्न पेपरको कुरा गर्दाखेरि विशेष गरी पुराना पेपरको सल्भ गरिरहने हो भने तपाईँको राम्रै छिटो तयारी हुन्छ हैन, राम्रैसँग हुन्छ तयारी, एकदमै तीव्र गतिमा हुन्छ। पुराना प्रश्नपत्रहरूलाई सल्भ गरिरहने सुरुमै, किनकि हामीले केही कुराहरू पढ्दैछौँ भने यदि त्यो परीक्षामा आएको छ भने हामीले त्यसमा बढी इन्ट्रेस्ट राख्छौँ, होइन भने हाम्रो इन्ट्रेस्ट एकदमै कम हुन्छ। पुराना पेपरलाई सल्भ गरिरहने हो, त्यसको मार्जिन हेरेर 5 मार्क्सको छ कि 10 मार्क्सको छ त्यसलाई हेरेर। र अब कुरा त के हो भने अथवा यदि सुरु गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छैन भने त्यसलाई बुकमा हेर्ने हो। तपाईँले जो पेपर हेर्नुभयो, पेपरमा जो प्रश्न देख्नुभयो त्यसलाई सल्भ गर्न खोज्नुभयो, तपाईँलाई त आउँदैन किनकि तपाईँ नयाँ हो। यदि नयाँ हो भने तपाईँले प्रश्नको उत्तर बुकमा हेर्ने हो र त्यहाँबाट सुरु गर्ने हो। त्यसो गर्नुभयो भने तपाईँको तीव्र गतिमा तयारी गर्न सक्नुहुन्छ रिटर्न पेपरको है। जीकेको पनि त्यस्तै हो। यदि जीकेका पुराना प्रश्नपत्र भेट्नु भएको छ होइन, अब खासै त भेटिँदैन पहिलाको जस्तो, के अरे पहिलाको प्रिटेस्ट त त्यति भेटिँदैन, तर पनि जति तपाईँसँग उपलब्ध छन् ती प्रश्नहरू हेर्नुभयो, चाहे त्यो लोकसेवा सङ्घीय लोकसेवाको होस् अथवा प्रदेश लोकसेवाको होस्, चाहे त्यो यता सुरक्षा निकायतिर होस् अथवा यो सङ्घ संस्थाहरूतिरको खुल्छ नि होइन, त्यतातिरको होस्, जताको पनि होस्, तपाईँको सिलेबससँग मिल्ने टपिक्समा सोधेका प्रश्नहरूको तपाईँले हेर्नुभयो र त्यसलाई यस्तरी आउने रहेछ भने त्यसलाई यता हेर्नुभयो भने, ल मानौ कुनै धर्मसँग सम्बन्धित विषय आएको छ भने त्यो धर्मसँग सम्बन्धित विषयलाई लिएर तपाईँले चाहिँ बुकमा पढ्न सक्नुहुन्छ। त्यसरी प्रश्नबाट बुकमा आउने हो। मैले रिटर्नको पनि कुरा गरेँ, प्रश्न हेर्ने हो, प्रश्न सल्भ गर्ने बेला बुकमै जाने हो। जीकेको पनि प्रश्न हेर्ने, प्रश्नबाट बुकमै जाने हो। यदि बुकमा छैन भने सर्च गर्ने हो। त्यसो गर्नुभयो भने तपाईँलाई के लाग्छ, यो प्रश्न पनि सोध्छ, यति सामान्य प्रश्न पनि सोध्छ अथवा यस्तो जटिल प्रश्न सोध्छ, त्यो तपाईँलाई थाहा हुन्छ र सजिलो हुन्छ। यी दुईटा कुरा भए। अब अर्को कुरा के हुन्छ भने यो आइक्यूको कुरा हुन्छ। आइक्यू तयारी गरिरहँदा आइक्यू दुई किसिमको हुने भयो, जस्तो एउटा भर्बल र नन भर्बल चित्रहरूको हुने भयो, एउटा चित्र अङ्कहरूको हुने भयो होइन। अब आइक्यू हामी के गर्छौँ भने अब धेरैले गर्ने कुरा हो त्यो, यसो आइक्यू क्वेसन हेरेर आन्सर नहेर्ने, आन्सर मिलाउने कोसिस गर्ने हो हामी त होइन। भनेको आन्सर भन्दा नि त्यो म्याथड हुन्छ नि, ट्रिक के छ त्यो नहेर्ने, अनि अप्सनबाट गएर हो कि कहाँबाट गएर हो हामी आन्सर मिलाउने कोसिस गर्छौँ। अप्सनमा के लजिक लागेको छ त्यो आइक्यूमा त्यो हामी हेर्ने कोसिस गर्छौँ। त्यसरी तपाईँको टाइम कन्ज्युम हुन्छ। तपाईँ पोख्त हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ भने त ठिक छ, होइन भने तपाईँ त्यहाँ लजिक खोज्न थाल्ने भने ढिलो हुन्छ। के गर्ने त, तपाईँले सकेसम्म बुक किन्दाखेरि त लजिक सहित जो लजिकसहित आन्सर लेखेको हुन्छ त्यस्तो खालको बुक किन्नुहोस्, होइन? होइन तपाईँले किनिसक्नु भएको छ भने डबल खर्च नगर्नुहोस्, मात्र के गर्नु त भने त्यो आन्सर जानेर आन्सर सिट आन्सर लेखेको छ त्यसमा त्यो लजिक लेखिदिनुहोस् आफैले। कुन लजिकले त्यो आन्सर आएको त्यो पहिला आन्सरबाट थाहा पाउने र त्यो लजिक त्यहीँ लेखिदिने गर्नुभयो भने प्रश्न हेर्ने, लजिक हेर्ने हो, सिधै लजिक हेर्ने, किनकि प्रश्न देख्ने बित्तिकै यो प्रश्नमा यो लजिक लागेको छ है भनेर दिमागमा आउनु पर्यो, त्यसरी छिटो हुन्छ। होइन लजिक आफै खोज्छु, के चाहिँ लजिक लागेको रहेछ भनेर म आफै खोज्छु भनेर लाग्नुभयो भने टाइम कन्ज्युम गर्छ, यसले टाइम खान्छ। ठिक छ, तपाईँ पुग्नु होला आन्सरमा, तपाईँले त्यो लजिक फाइन्ड आउट गर्नु होला, तर टाइम खान्छ। त्यसको बदलामा तपाईँले लजिक हेर्ने, प्रश्न देख्ने बित्तिकै यो प्रश्नमा यति लजिक लागेको छ भनेर थाहा पाउनुभयो भने त्यस्तै लजिक अरूमा पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ पछि बिस्तारै, हैन। म यो सुरुवात गर्ने साथीहरूको लागि भनेको छु, भर्खर भर्खर सुरुवात गर्न लागेको साथीहरूको लागि भनेको छु। होइन भने अन्य साथीहरू त मभन्दा पोख्त हुनुहुन्छ, मभन्दा विज्ञ हुनुहुन्छ, उहाँहरूलाई मैले केही भन्न सक्ने अवस्था पनि छैन, हैन। यही हो सबभन्दा सजिलो तरिका, सजिलो होइन सबभन्दा सर्टकट मेथड, ताकि तपाईँले सिलेबसको ठुलो सागरबाट कुन कुन प्रश्नहरू कसरी सोधिन्छ भनेर तपाईँ यता आउनुभन्दा प्रश्नहरू के सोधिन्छन् र त्यहाँबाट त्यहाँ बुकतिर जानुभयो, सिलेबसतिर जानुभयो भने तपाईँको एकदमै फास्ट प्रिपेरेसनको मेथड यही हो है। मैले जो कुरो गर्दैछु यसले तपाईँ लोकसेवा पास हुनुहुन्छ भनेर ढुक्कका साथ भन्ने होइन कि तपाईँको तयारी यसले चाहिँ फास्ट गर्ने हो है। तयारी त पुग्नु नै पर्छ, तर यसले के गर्दैछ तपाईँलाई कुन प्रश्नहरू लोकसेवाले सोध्ने गर्छ, कसरी सोध्ने गर्छ त हामीले पत्याउने क्वेसन, हामीले यसलाई इम्पोर्टेन्स मानेका क्वेसन पनि सोधिदिने छ कि हामीले यसलाई यो इम्पोर्टेन्ट छैन, यति सामान्य क्वेसन त नसोध्ला भनेर पनि फालेका क्वेसन, छोडेका क्वेसन पनि यसलाई लोकसेवाले सोधेको देखियो भने त्यसमा पनि पढ्ने जाँगर हुन्छ नि त। होइन भने त लोकसेवाले त जहाँबाट पनि प्रश्न सोध्ने हो, उसले आफ्नो सिलेबसलाई त एकदमै खुला राखेको छ, हैन। हामीलाई के लाग्छ यो प्रश्न नसोध्न सक्छ भनेर लाग्यो भने हामी त्यसलाई पढेनौँ भने, ध्यान दिएनौँ भने त फस्यो। त्यो भएर सर्टकट मेथड भनेको पास्ट पेपरहरू सल्भ गर्ने नै सबैभन्दा बेस्ट मेथड हो। यदि पास्ट पेपरहरू पाउनु भएको छैन भने तपाईँले इन्स्टिट्युटमा लिएका मक टेस्टहरूबाट पेपरहरू तान्न सक्नुहुन्छ, पेपरहरू ल्याउन सक्नुहुन्छ, त्यहाँ फेसबुकभरि पाइन्छ पेपरहरू। नभए इन्स्टिट्युटमा के अरे तयारी गरिरहनुको साथीहरू सघाउने त्यो विकली टेस्टहरूबाट प्रश्न ल्याउन सक्नुहुन्छ र त्यो प्रश्नबाट तपाईँ कोर्समा गएर पढ्न सक्नुहुन्छ, त्यही अनुसार तयारी गर्न सक्नुहुन्छ। त्यहाँ कुन प्रश्न सोधियो, मानव कुनै धर्मबाट सोधियो भने त्यहाँ जानुहोस्, हिस्ट्रीबाट कस्ता क्वेसन सोधेको छ त्यसपछि हिस्ट्रीमा जानुहोस्, होइन, विज्ञान प्रविधिबाट कस्ता क्वेसन सोधेको छ त्यो अनुसार विज्ञान जानुहोस्। त्यसो गर्नुभयो भने तपाईँलाई जाँगर चल्छ भनेको हो। पढ्न त सबै पढ्ने नै हो, फेरि जो जो सोधेको छ त्यही त्यही पढ्ने होइन, पढ्न त सबै पढ्ने हो, तर जाँगर चाहिँ के भन्छ त चल्छ। त्यसरी जानुभयो भने अहिले सुरुमा एउटा पेपर देख्नुभयो हिस्ट्रीको, अब हिस्ट्रीमा जानुभयो, होइन, तपाईँ अर्को क्वेसन देख्नुभयो विज्ञान प्रविधिको, त्यसो विज्ञान प्रविधिमा गएर पढ्नुभयो, त्यसो गर्नुभयो, आउने जाने क्वेसनमा आउने बुकमा जाने, क्वेसनमा आउने बुकमा जाने गर्नुभयो भने के हुन्छ, तपाईँलाई पढ्ने जाँगर चलिरहन्छ। होइन भने एउटै विषयमा पढिरहँदा, एउटै चिज पढिरहँदा चाहिँ तपाईँलाई बोर लाग्न सक्छ भनेर मैले भनेको हो है। यो जिकेको कुरा पनि यही हो र रिटर्नको कुरा पनि यही हो। अनि यता आइक्यूको कुरा चाहिँ लजिक नै लेखिदिनुहोस्, सकेसम्म लजिक लेखिएको बुक किन्नुहोस्, सायद प्रायमा हुन्छ नै, होइन। होइन भने के गर्ने त, लजिक आफै लेख्ने हो, के लजिक लगाएको छ त्यो थाहा पाउने, लेखेर छोडिदिने, पछि रिपिट गर्दा सजिलो हुन्छ। हेर्ने क्वेसन हेर्ने, लजिक के छ त्यो थाहा पाउने, पछि त्यस्तै लजिक एप्लाई गर्न सजिलो हुन्छ। यदि योभन्दा पनि सजिलो मेथड खोज्नुहुन्छ भने अब त्यो हाम्रो कुबेर सरको त्यो माउली देउता सम्झिने बाहेक अरू केही पनि छैन उपाय है। के कुलदेउता माउदेउता के सम्झिने भन्नुहुन्थ्यो नि, त्यस्तै हो, त्योभन्दा अरू उपाय छैन। योभन्दा सर्टकट मेथड खोज्नुभयो भने त्यही हो, त्योभन्दा उपाय छैन है। मैले भनेको जे छ यो कुराले लोकसेवा पास गर्छ भनेर त नभने पनि, तर लोकसेवाको तयारीमा चाहिँ एकदमै तीव्रता तपाईँलाई दिने नै छ। यदि भन्छु अहिले छुट्टिन्छ। हस्।